तपाईँहरू दुवैजनालाई।
स्वागत छ thank you.
मलाई पनि स्वागत गरिदिएको है, कति राम्रो। Thank you so much. आफ्नो परिचय भनिदिनुहोस् न।
मेरो प्रयास तामाङ।
प्रयास कतिको प्रयास गर्नुहुन्छ सफलता कमाउनको लागि?
जस प्रयास चाहिँ प्रयास नै जारी हुने हो कि भन्ने डर छ,
किन र त्यस्तो?
किनकि जति कोसिस गरेँ अब कोसिसमै हुन्छ कि जुन कुराहरू अब सक्सेस भएको छैन।
के हो र? नाम नै प्रयास भएपछि कहाँ सफलता कमाइएला त? जस्ट जोकैमा जोक, प्रयास गऱ्यो भने नै सफलता कमाइने होइन र?
हुन्छ, ठिक छ। हजुर हजुर।
तपाईँको शुभ नाम?
मेरो मदन मगर हो।
के के खानुहुन्छ नि?
दाल भात तरकारी त्यस्तै हो।
ज्यान चाहिँ दाल भात तरकारी खाए जस्तो
मासु पनि खान्छु।
थाहा थिएन मलाई उहाँले मासु पनि खानुहुन्छ भनेर। ओके, सो मैले सुनेअनुसार तपाईँले चाहिँ होइन केही केही गायक गायिकाहरू गायकहरूको चाहिँ मजाको आवाज निकाल्नुहुन्छ, सेम डिट्टो आवाज निकाल्नुहुन्छ भन्ने कुरा सुनेको थिएँ। के हो, सत्य हो? मैले सुनेको या भ्रम हो या साँचो हो?
होइन, त्यो त म गर्न सक्छु भन्न सक्दिनँ। जस त्यस्तै अब मेरो भोइसको त्यस्तै क्वालिटी हुन्छ नि जुन त्यस्तै आउँछ भन्नुहुन्छ, त्यही हो।
त्यसो अरूले भन्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ?
सबैजनाले म एकदम राम्रो लाग्छ उसको होइन। अनिल सिंहहरूको चाहिँ एकदम डिट्टो कपी जस्तै पनि गाइदिन्छ क्या उसले, त्यही भएर।
राम्रो लाग्छ। ए, तपाईँ नेपाल आइडलबाट होइन?
हजुर,
कस्तो रह्यो नेपाल आइडलको यात्रा?
राम्रै रहेको थियो र एकदम देशभरिबाट।
कुन कारणले तपाईँ बाहिरिए जस्तो लाग्छ?
कारण अब त्यस्तै अब बिग्रिएर कहिलेकाहीँ बिग्रिन्छ होइन, कहिलेकाहीँ राम्रो हुन्छ होइन। अब बिग्रियो अब भयो, त्यसमा अरूलाई दोष्नु मिल्दैन, आफैलाई दोष्नु।
जति पनि जसो तपाईँले फ्रेन्डहरू बनाउनु भयो होइन नेपाल आइडलमा पुग्दाखेरि, उहाँ सम्झिराख्नुहुन्छ तपाईँले?
एकदमै सम्झिन्छु उहाँलाई, उहाँहरू बिना त हामी अगाडि बढ्दै बढ्दैनौँ फर्स्टमा त होइन। उहाँलाई एकदम सम्झिनुपर्छ, उहाँहरू दर्शक जति पनि हुनुहुन्छ होइन, एकदम मिस गर्छु। सपोर्ट पनि गरिराख्नु भन्न चाहन्छु एकदम।
है, ओके, तपाईँले कसलाई भोट गर्नुभयो नि?
हजुर, अहिले सबैलाई गरिरहेको छु मैले, सबैलाई गरिरहेको छु।
सबैलाई है। ओके, उहाँको डिट्टो आवाज सुनौँ न त, कसको डिट्टो आवाज निकाल्नुहुन्छ अरे तपाईँले?
डिटो चाहिँ म भन्न सक्दिनँ होइन, जस्ट
उहाँले होइन आफैले आफैले गरेको काम चाहिँ या स्वाभाविकली हो कि अलिकता कम लाग्नु स्वाभाविक हो, तर थर्ड पर्सनले भन्दाखेरि चाहिँ ए हो कि जस्तो लाग्दैन कहिलेकाहीँ?
त्यस्तो हो कि जस्तो चाहिँ मलाई लाग्दैन।
लाग्दैन? खै सुनौँ न त, हो कि होइन भनेर त हाम्रो दर्शकहरूले कमेन्ट गर्नुहुनेछ।
उहाँको सुरुमा चाहिँ अब पहिला कस्तो हुन्छ भने मैले उहाँको यो गीत गाउँदा नै त्यस्तै आवाज सुनिन्छ भन्नुभएको छ नि, त्यही गीत सुनाउन चाहन्छु।
Okay,
engine गाडीमा ओ इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई, इन्जिन गाडीमा ओ इन्जिन गाडीमा ओ इन्जिन गाडीमा देउराली भाकेर सिन्दुर पोते हालिदिउँला, देउराली भाकेर सिन्दुर पोते हालिदिउँला, पञ्चे बाजा ठोकी घरमा भित्र्याउला, इन्जिन गाडीमा ओ इन्जिन गाडीमा लैजान्छु माया तिमीलाई, इन्जिन गाडीमा ओहो। धन्यवाद।
Wow, very good,
good good एकदम।
एकदमै है। कस्तो लाग्यो?
हजुर, एकदम राम्रो लाग्यो।
केही सल्लाह सुझाव?
सल्लाह सुझाव छैन, एकदम राम्रो गायो होइन, अझै राम्रो गरोस्, अगाडि बढोस् भन्न चाहन्छु।
तपाईँको के नाता लाग्नुहुन्छ उहाँ?
नाता भाइ हो, भाइ अब
भाइ? तपाईँको भाइ हो उहाँ?
होइन, हाम्रो
भाइ हो,
भाइ हो।
यस्तो के रगतको नाता चाहिँ होइन कि हाम्रो क्लोज एकदम।
रगतको नभए पनि हाम्रो दोस्तीको नाता चाहिँ भाइ हो एकदम।
तपाईँ त कस्तो बच्चा जस्तो देखिनुहुन्छ, कसरी उहाँ भाइ हुनुभयो क्या?
खै अब त्यो
अचम्मको छ, अचम्मको कुरा होइन, उहाँ त भाइ, उहाँ चाहिँ भाइ जस्तो।
होइन, उहाँ ऊ
उहाँको चाहिँ दारी सारी काट्नुहुन्छ नि त, त्यही भएर चिटिक्क पार्नुहुन्छ कि
ए हो र?
होइन, मेरो त्यति आउँदैन पनि होइन,
सोधै सोधै होला।
होइन, उहाँको फेस हेर्दा नि बच्चा बच्चा टाइपको जस्तो छ है, कहिले नोटिस गर्नु भएको छ?
होइन तर ऊभन्दा चाहिँ म त्यही 3 वर्ष जति जेठो हो।
आमामामा, म बेहोस हुन्छु अब यहाँनिर। 3 वर्ष
हजुर,
हजुर
नचाहिँदो कुरा।
साँच्चै
साँच्चै हो? पक्का हो?
पक्कै हो,
तपाईँ के भन्नुहुन्छ उहाँलाई?
पक्का हो, पक्का।
दाइ नै भन्नुहुन्छ?
दाइ नै हो, दाइ नै।
दाइ नै भन्नुहुन्छ? ल मैले माने, मेरो पनि दाइ हो तपाईँ त्यसो भए। ओके, अबको प्लान के छ तपाईँको?
अबको प्लान त अब त्यही हो, जुन अब साङ्गीतिक यात्रा त यति नै रह्यो मेरो होइन, आइडलको है। बाँकी समय मिल्यो भने मिहिनेत गर्दै जान्छु।
मेहनत गर्दै जान्छ होइन,
मिहिनेत गर्ने, अगाडि बढ्दै जानु।
हजुर, मिहिनेत
कस्तो हो मिहिनेत गर्ने? मिहिनेत आफै गर्नुपर्ने होइन र
गर्दै जान्छु भन्ने चाहिँ मेरो सोच छ।
सोच है। अघि तपाईँको रियल आवाज सुनौँ न त।
रियल आवाज नै त्यही छ मेरो।
रियल आवाज चाहिँ त्यही होला है।
हजुर,
त्यस्तै अब
जस्तै राज लामा दाइको चाहिँ अब मैले होइन, अब उहाँ दुईवटाको चाहिँ मैले अब हुन्छ नि त्यो जस्तै माया भन्नु यस्तै रहेछ, मुटु दुख्ने घाउ रहेछ भन्नुहुन्छ होइन राज लामा दाइले चाहिँ। अब त्यो ठ्याक्कै त्यो बिचमा मा यस्तो टाइपको त्यो टुनहरू चाहिँ निस्किरह्यो कि म आफ्नै त्यस्तैमा निक्लिरहेको।
अरूको जस्तो कपी गर्नु सेम आफ्नो पनि त्यही नै आउँछ।
त्यही आउँछ त्यही भएर। अनि राज लामा दाइको चाहिँ उहाँको चाहिँ त्यही भइहाल्यो होइन। जस्तो अनिल सिंह दाइको चाहिँ यस्तो टाइपको छ कि अब मैले नगरौँ भन्दा पनि त्यस्तै टाइपको आउँछ। अनि जस्तै स्वीकार नकार खुसी तिम्रो नै चाहन्छु तिमीलाई अन्तिम सास रहन्जेलसम्मै भन्नुहुन्छ होइन, त्यस्तै टाइपको मात्रै भोइस भएको कारणले मैले अलिकति त्यो
उसको नेचुरल पनि त्यस्तै हुन लागिसक्यो अब चाहिँ।
तपाईँको नेचुरल पो होला नि होइन र?
सुनाइ छोटो मिठो है।
किन सुनाउने, मलाई देखेर लाभो भन्नु।
जुन अहिले बुद्ध लामा छ नि, जिन्दगी हाम्रो जिन्दगी हाम्रो बगेको खोला, फेरि है भेट होला नहोला, आजको दिन रिसाउने किन मरिमा लानु के छ र, सानी नरिसाउन मलाई फकाउन आउँदैन, सानी नरिसाउन मलाई फकाउन आउँदैन।
कुन एङ्गलबाट रिसाएको एकदमै हाँसिरहेको फुल भएर कुराकानी गर्दै
सबै ठिकै छ है, होइन होइन, पक्का पक्का
म उहाँलाई रिक्वेस्ट पठाउँछु, रिक्वेस्ट पठाएपछि उहाँले फेसबुक एक्सेप्ट गर्नुहुन्छ र एक्सेप्ट गरिसकेपछि मैले त्यसो एक्सेप्ट गर्नुहुन्न।
5000 पुगिसकेको छ मेरो चाहिँ होइन। अब
हेरौँ, कुराकानी गर्दै जाउँ न, के छ र बहिनी बनाउनुहुन्छ कि के बनाउनुहुन्छ त्यसपछि थाहा हुन्छ त्यो त होइन र?
हजुर हजुर, होइन होइन, हो हुन त होइन, तर
के ए बुझेँ मैले, उहाँको अलरेडी गर्लफ्रेन्ड होला नि त,
होइन गर्लफ्रेन्ड चाहिँ छैन अहिले त, बनाउनु पनि चाहन्न म चाहिँ होइन।
किन र?
अब करियरलाई नै अलिक फोकस गरिरहेको छु मैले चाहिँ।
ओके, करियर फोकस ठिकै छ।
गर्लफ्रेन्ड सर्लफ्रेन्ड भनेको अब बादमा हो, त्यो
तपाईँको के छ?
मेरो त केही सोच त्यस्तो आएकै छैन।
कि बिहे भइसक्यो?
बिहे लभ त परेको छैन, बिहेको कुरा त
ढाँट्न पाउँदैन, अघि भर्खरै छ भनिसकेको छ नि फेरि।
ए अनि त्यस्तो भन्न पाउँदैन यहाँ अगाडि यस्तो केटी देख्यो भन्दैमा।
होइन होइन, मैले जोक गरे हो,
होइन, त्यस्तो मैले मेरो गर्लफ्रेन्ड हो मेरो छ भनेको टाइपको चाहिँ छैन कि। अब जस अब हुनेवाला भन्नाले जस राम्रोसँग बोल्छ।
हुनेवाला चाहिँ छ, कुरा चाहिँ प्रोसेसमा छ, प्रयास प्रयास
प्रयास चाहिँ एकदम जारी छ उसको।
प्रयास जारी छ। ओके, गर्लफ्रेन्डको कुरा आइहाल्यो, कस्तो केटीको खोजीमा हुनुहुन्छ तपाईँहरू? यस्तो केटी भेटाइदिया भए त या म आफ्नो गर्लफ्रेन्ड बनाउँथेँ या श्रीमती नै बनाउँथेँ भन्ने कि छ?
म चाहिँ म्युजिकमा एकदम बुझ्ने सपोर्ट गर्ने टाइपको चाहिँ भयो भने चाहिँ ओके छ होइन।
म चाहिँ बुझ्छु है, म्युजिकलाई बुझ्छु,
ए बुझ्नुहुन्छ भने राम्रो हो, बहिनीहरूले नबुझे कसले बुझ्छ त,
त्यसो भए ओके होला।
कसले बुझ्ने होइन?
त्यही त दाजुभाइ होइन, त्यही त।
वा तिहार अलिकति अगाडि बोलाउनु पर्थ्यो कि टिका लगाउन
टिका लगाउने
अनि कस्तो कस्तो भइदियो
कस्तो भइदियो है, अब कस्तो जस हरेक कुराहरू बुझ्नु पऱ्यो होइन,
एकदम राम्रो होइन त,
बुझेर मात्रै भएन होला,
भएन जस मनको कुराहरू जस फ्याङ्ली भन्न सक्नु पऱ्यो होइन,
मनको कुरा फ्रेन्डली मात्रै भनिदिने भइपुग्छ
मतलब हुन्छ नि, मतलब हरेक कुराहरू लुकाएर राख्छ नि त होइन, जस साथी साथी भइसकेपछि भन्न खोजेको मैले चाहिँ।
बुझेर मात्रै हुँदैन नि त, व्यवहारमा पनि उतार्नु पर्यो होइन।
हो र? पक्का हो?
पक्का
उहाँले भेटाइसक्नु भएको छ, मजाले उहाँकै बयान गरेर
होइन, त्यस्तो त्यस्तो
है। तपाईँलाई अप्ठ्यारो लाग्यो हो?
अप्ठ्यारो त अब जस हो पनि भन्न सक्दिनँ, छैन छ केही थाहा छैन क्या यसमा, यसको बारेमा।
केही थाहा छैन है। ओके, उहाँको गीत भर्खरै सुन्नुभयो होइन, तपाईँलाई कस्तो लाग्यो त?
उहाँको धेरै राम्रो छ, क्लासिकल धेरै राम्रो छ, अन्त फ्यान हो।
वा, धेरै राम्रो छ। तपाईँ जतिको छ?
म त गाउनै सक्दिनँ त्यो क्लासिकल, अलिकति कोसिस गर्छु, सिकाउनुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
अर्को कुन चाहिँ आवाजमा?
अर्को
किन रोए भन्ने गीत गाइदियो ल।
त्यो अलिकति गाह्रै छ होइन, घाँटी अलिकति खसखस, रियाज गरेको छैन, सो त्यस कारणले होला।
सिम्पल गीत गाउनुहोस् न त, सिम्पल
सिम्पल सिम्पल कान्छीको पिम्पल पर्ने गाला,
यस
है।
अब अलिकति छोटो सुनाउन चाहन्छु हजुर होइन,
ओके
सायद तिम्रो बाटोमा गाउला।
सायद तिम्रो बाटोमा नगाउँ होला, अघि नै गाइसकेको छु।
ओके, अर्को केही गाउनुहोस् न त।
अब यस कुमार दाईको सुनाउँ न।
के एस कुमार दाईको?
यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती टाढिन नखोज। यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती टाढिन नखोज। तिम्रो त्यो आँखामा डुबिसकेछु, तिम्रो त्यो आँखामा डुबिसकेछु, बिन्ती अरूलाई नरोज। यो मनले तिमीलाई नै रोजेको छ, बिन्ती टाढिन नखोज।
वाह, टाढै नै खोजेको हो। गीत गाउने बित्तिकै फेरि मलाई त्यो फिलिङ आइहाल्छ कि
फिलिङ मलाई चाहिँ फिलिङ नै आउँदैन।
होइन?
मलाई यस्तो शङ्का पो लाग्यो, मलाई त फिलिङ्स आउँदैन भने जस्तो।
फिलिङ्स आउँदैन रे।
बिचको मान्छे त होइन नि।
अब गीतमा फिल भन्दा पनि गाउँदा गाउँदै त्यस्तै हुन्छ,
शङ्का शङ्का प्रयासीमाथि शङ्का। Oh my God. त तपाईँको पनि गीत सुनाउनु एउटा।
मेरो
प्रोसेस के छ अहिले तपाईँको, के गर्ने प्लान?
अब एल्बमहरूको उहरू गरी तयारी गर्ने उस प्लानमा छु होइन। मुभीहरूमा पनि
अफर आएको छ, कतिको एक्साइटेड कतिको हुनुहुन्छ?
एकदम एकदमै एक्साइटेड छु है। अब यसरी हो करियर बढाउने भनेको, सानो सानो चान्सहरू पाएर होइन। अब हेरौँ, गर्दैछु, मिहिनेत पनि गर्दैछु।
बेस्ट अफ लक अनि तपाईँको सफलताको धेरै धेरै शुभकामना तपाईँलाई।
हजुर, गीत सुनाउनु भन्नुभएको नि त
गीत सुन्नको लागि त म आतुर छु त। तपाईँ किन यसरी मुस्कुराइरहेर राख्नु भएको छ क्या
सोच्नुपर्छ अब कता कता लुकेको हुन्छ होला होइन।
है? के उहाँले सोचिसक्नु भएको छ? काउन्ट डाउन गर्नुपर्छ?
पर्दैन, एकछिन अलि राम्रो सुनाऊ भनेर क्या सोच्दैछु,
राम्रो।
एकदम म्याच गर्ने टाइपको होइन। कसरी म भुलेँ भन्ने सुनाइन्छ है। कसरी म भुले, केमा म भुले, हो कसरी म भुले, केमा म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले, पानी भित्र डुबी बस्छ चन्द्रमाको छाया, सपना भित्र मन भुल्छ मनभित्र माया, तिम्रो रूपमा के रङ्गमा केमा म भुले, कसरी म भुले, केमा म भुले। Thank you.
वा, म सुने सुनै भएँ नि त
अझै पनि सुनाइदिन्छु नि सुन्ने भए।
है।
हजुर एकदम।
अब त्यो अहिले क्यामेरा अफ गरेर साइडमा बसेर अनि मजाले सुनाउनु है त। रेडी हुनुहुन्छ?
ए हुन्छ हुन्छ, एकदम पक्का।
पक्का? सुनाउनु भएन भने नि।
सुनाउनु भएन भने क्यामेराको अगाडि बोलिरहेको छ सुनाउँछु भनेर होइन, त्योभन्दा ठुलो सबुत के हुन्छ होइन।
है, ओके, उहाँले सुनाउनु भयो या भएन भनेर कुनै दिन फेरि तपाईँसँग भेट हुन सक्छ है। होस पुऱ्याउनुहोस् है।
हुन्छ हुन्छ।
ओके, तर केही छ अरू यस्तो ए यो सृजनाले यस्तो क्वेसन गर्दा अब त म यस्तो एन्सर दिन्थेँ नि भनेर जस्तो केही छ?
त्यस्तो केही छैन, बरु नगरिदियो भए हुन्थ्यो जस्तो चाहिँ छ।
किन र त्यस्तो
किनकि मसँग एन्सरै छैन त्यसको।
है?
हजुर,
ओके, तपाईँको केही छ?
हजुर
तपाईँ केही छ? यो सृजनाले यस्तो क्वेसन गर्दा भए त मलाई यस्तो एन्सर दिन मन लाग्थ्यो
छैन छैन, पहिला नै म काबु भइसकेको छ होइन, छैन क्वेसनबाट
हो र?
हो एकदम।
Okay, thank you so much, हामीलाई टाइम दिनुभयो र हाम्रो दर्शकहरूलाई के भनिदिनु न।
दर्शकहरूलाई चाहिँ हामीलाई एकदम माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन। तपाईँहरू बिना चाहिँ हामी चाहिँ एक कदम पनि अगाडि चाहिँ जान सक्दैनौँ, त्यो चाहिँ एकदम पक्का हो। अब यस्तै हो अब।
म चाहिँ के भन्न चाहन्छु भने जुन म सुरु सुरुमा पहिलोचोटि भएर नै होला यसमा होइन, जुन केही कुराहरू मिस्टेक हुनसक्छ, सो त्यसको लागि माफ गरिदिनुहुन्छ भन्ने पुनः आशा लिँदै यहाँबाट
हजुर,
र यो सैघाली खबरलाई चाहिँ एकदम लाइक, सेयर अनि सब्सक्राइब गरेर एकदम के भन्छ त्यसलाई,
है। त्यो त स्योर गर्नुहुन्छ उहाँहरूले है,
सृजनालाई माया गरिदिनु भन्नु।
हाम्रो सृजनाजी हुनुहुन्छ, उहाँलाई पनि बहिनी हुनुहुन्छ, उहाँलाई पनि एकदम माया गरिदिनु होला होइन।
सिर्जना
उहाँको माया भनेको चाहिँ फेरि सब्सक्राइब सेयर गरेर मात्रै माया हुन्छ फेरि।
ओके, मलाई पनि सोध्नु न, तपाईँ के भन्न चाहनुहुन्छ सोध्नु न, म आफै भन्छु ल।
त्यो माया चाहिँ तपाईँहरूले पक्कै पनि दिनुहुन्छ है।
मलाई तपाईँहरूको ठेगाना चाहियो कि तपाईँहरू कहाँ बस्नुहुन्छ। अब म कहिलेकाहीँ यसो आउनु पर्दा तपाईँको घरमा पनि त छिर्न सकौँ नि होइन?
म
उतातिर बस्नुहुन्छ?
अहिले बुढा नीलकण्ठ हो बस्ने चाहिँ।
बुढानीलकण्ठ कहाँनिर टोटल ठेगाना भन्नु न, म आउने बित्तिकै तपाईँलाई कल गर्न नपरोस् क्या, म सोझै कोठामा आउन पाऊँ। Be positive.
बुढा
बुढा नीलकण्ठको एल्मुनियमको पसल कहाँ छ भनेर सोध्नु, पसल त्यहीँ उसको ठ्याक्कै त्यहाँनिर चोकमै छ, सबैले देखाइदिन्छ।
भयो, अब धेरै भन्न लगाउनु हुन्न, यहाँ धेरै प्रमोसन हुन्छ। हस्, thank you.
तिम्रो पसलको एडभर्टाइज हुन लागिसक्यो यहाँ, तिमीलाई थाहा नै छैन।
प्रमोसन भयो यो भयो, अब यहाँभन्दा धेरै
हो
मेरो मात्रै उहाँको पनि सोध्नुहोस् न।
चाहिँदैन। कहाँ
मेरो चाहिँ हात्तीगौडा हो।
अनि कहाँ कुनै प्रमोसन छ बाँकी?
छैन मेरो,
हस्, thank you so much, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, हामीलाई यसरी टाइम दिनुभयो अनि मिठोसँग बोलिदिनु भयो। मैले केही पनि बोलेँ तपाईँलाई एकदमै नराम्रो लाग्यो भने सरी है,
होइन एकदम लागेको छैन, एकदम
मलाई त एकदम खुसी।
है नराम्रो
हजुर।
एकदम खुसी, एकदम रमाइलो हुनु गयो भने।
नसोच्नु होला। Thank you so much.
Thank you.